आजको कार्यक्रम हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्णमा स्वागत गर्न चाहन्छु। म छु राजेन्द्र। आज मसँग नेपालमा अगाडि बढ्दै गरेको मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा सँगसँगैका वरिपरि रहेका विभिन्न विषयहरूमा कुराकानी गर्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसन छैटौँ राष्ट्रिय महाधिवेशनबाट श्रद्धेय प्रेसिडेन्टको रूपमा निर्विरोध निर्वाचित हुनुभएका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई मैले आजको कार्यक्रममा निम्त्याएको छु। उहाँसँग यिनै विषयमा रहेर कुराकानी गर्नेछु। यहाँलाई आजको कार्यक्रममा स्वागत छ।
धन्यवाद छ तपाईँलाई।
सर्वप्रथम त मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशनबाट तपाईँ श्रद्धेय प्रेसिडेन्टको रूपमा निर्विरोध निर्वाचित भएर आउनुभएको छ, तपाईँलाई हार्दिक बधाई।
धन्यवाद।
अहिले जुन रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको यो राजनीतिक यात्रालाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा दोस्रो कार्यकाल पनि निर्वाचित भएर आउनुभएको छ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई अझ अब्बल बनाएर बढाउनका लागि यहाँको छत्रछायामा रहेर मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढ्नेछ। जुन रूपमा महाधिवेशनलाई अगाडि बढाउनका लागि अथवा महाधिवेशन सम्पन्न गर्नका लागि चाहिँ के कस्ता खालका चुनौती सामना गरेर आउनुभयो?
धन्यवाद प्रश्नको लागि। यो हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशन चाहिँ अत्यन्त चुनौतीपूर्ण महाधिवेशन रहेको थियो। मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ लागेको भेद नीतिको अन्त्य महाधिवेशनले नै तोड्नुपर्ने थियो। यस कारणले यो महाधिवेशन यस मानेमा पनि ऐतिहासिक र महत्त्वपूर्ण पनि थियो र चुनौतीपूर्ण पनि थियो। एकातिर अवसर पनि थियो, अर्कोतिर चुनौती पनि थियो। यसकारण हामीले यसलाई बडो बुद्धिमत्तापूर्वक सजगता अपनाएर, होसियारी अपनाएर सम्पन्न गऱ्यौँ। त्यसमा सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुहुने, मङ्गोल नेसनल अर्गनाइजेसनको हित चाहने र महामानव डाक्टर गोपाल गुरुजीको अधुरो सपनालाई पुरा गर्ने र उहाँलाई न्याय दिने सम्पूर्ण मूलवासी मङ्गोलहरूको तन मन धन साथसाथै उहाँहरूले आफ्नो बुत्ताली भ्यासम्मको बुद्धि विवेक प्रयोग गरेर साथ र सहयोग दिनुभएको छ। त्यसले मात्र हामी सम्पन्न गर्न सफल भयौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको यो छैटौँ राष्ट्रिय महाधिवेशन भव्य रूपमा लाखौँ मूलवासी मङ्गोलहरूको उपस्थितिमा मोरङको लेटाङ बजारमा व्यापक रूपमा तपाईँहरूले छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नुभयो। यो महाधिवेशनले विश्वलाई चाहिँ कस्तो खालको सन्देश दिएको अनुभव गर्नुभएको छ यहाँले?
अब विश्वलाई यो महाधिवेशनले चाहिँ के मेसेज दिन गयो त भन्दाखेरि अब नेपालमा अब नेपालको उदयमान शक्ति भनेको मङ्गोल नेसनल अर्गनाइजेसन नै हो। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्ने दृष्टिकोण चाहिँ विश्वभरिकै एकत्रित भइराखेको थियो। अब मङ्गोल नेसनल अर्गनाइजेसन कसरी जान्छ त, अबको समय अनुसार परिवर्तन भएर जाने हो कि होइन, यसको जुन एउटा लोकतान्त्रिक समाजवादलाई अगाडि बढाएर लैजाने छ यसको उद्देश्य, र अर्कोतर्फ सँगसँगै चुनौती भएर आएको थियो पुँजीवादी व्यवस्था अन्तर्गत जाने कि भन्ने दुईवटा बाटो देखा परेको थियो। तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सुरुदेखि नै लोकतान्त्रिक समाजवाद स्थापना गर्ने, त्यसलाई संस्थागत गर्ने भनेर लड्दै आएको कारणले यही मार्गलाई चाहिँ अगाडि बढाउने भनेर चाहिँ निर्णय गरेर गइसकेपछि र यही मेसेज चाहिँ अब नेपालका मूलवासी मङ्गोलहरूले त नेपालका मूलवासी मङ्गोलहरूको साझा सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशनले चाहिँ वैचारिक क्रान्ति मार्फत नै आफ्नो माग मुद्दाहरू अथवा मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई नै बलियो बनाएर चाहिँ संस्थागत गरेर लैजाने किसिमले चाहिँ पास गरेर गएको सन्देश चाहिँ दिन सफल भएको छ।
अहिलेको समयमा देशभरका आम मूलवासी मङ्गोलहरू सँगसँगै विश्वका विभिन्न निकायहरूको पनि, विश्व निकायको पनि अहिले चासोको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई केन्द्रबिन्दुमा राखेर अहिले अगाडि बढिराखेको पाउन सकिन्छ। यसको चाहिँ भित्री रहस्य चाहिँ कस्तो रहेको छ?
अहिले संसारमै एक खालको के भइरहेछ त भन्दाखेरि संसारकै मूलवासीहरू आफ्नो आफ्नो मुलुकका मूलवासीहरू जागृत भएर, चेतनशील भएर आफ्नो अधिकार खोज्ने, आफ्नो अस्तित्व कायम गर्ने एउटा लहरै आएको छ। त्यो लहर आउँदाखेरि त्यो आफ्नो अधिकार माग्ने आफ्नो अधिकार खोज्ने, आफ्नो अधिकारको लागि लड्नको लागि चाहिँ संसारकै मूलवासी जनताहरू चाहिँ जागृत भएर आइरहेको अवस्थामा नेपालका मूलवासीहरू पनि आफ्नो देशको लागि, आफ्नो अधिकारको लागि, आफ्नो अस्तित्वको लागि चाहिँ अब लड्नलाई तयार भएर अथवा आफ्नो अभियानलाई अगाडि बढाएर लगिसकेको, लैजाँदै गरेको चाहिँ म्यासेज गएको छ। र अबको विश्वको जति पनि मुलुकहरू छन् त मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्ने दृष्टिकोण त हिजो पनि स्पष्ट नै थियो, तर बिचमा अहिले आएर त के भयो त भन्दाखेरि एउटा ढाकछोप गर्नको लागि जस्तै तानाशाहीहरूले, भ्रष्टाचारीहरूले, निरङ्कुशतावादीहरूले, अलोकतान्त्रिकवादीहरूले चाहिँ हैन, उनीहरूले चाहिँ जुन किसिमको एउटा संसारमा चाहिँ भ्रम फैलाएर चाहिँ आफ्नो झुटो कुराहरूलाई हैन, आफ्नो भ्रमपूर्ण कुराहरूलाई चाहिँ अगाडि सारेर आफ्नो भ्रष्टाचार गरेको, ठगी गरेको, शोषण गरेको, दमन गरेको, अर्काको चाहिँ अस्तित्व हनन गरेको कुरालाई ढाकछोप गर्नको लागि चाहिँ आइराखेको छ। र यस बिचमा चाहिँ सङ्घर्ष भइरहेछ। यो माने यो कुरामा चाहिँ होइन, एकातिर अधिकार खोज्ने, अर्कोतिर चाहिँ आफू त्यो कायम राख्ने आफ्नो होइन, आफ्नो शासन सत्तालाई, आफ्नो हाइकमवादलाई चाहिँ यथावत राख्ने बिचको एउटा सङ्घर्ष भइराखेको छ अहिले। त्यो सङ्घर्षको मैदानमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन पनि आफ्नो मुलुकमा चाहिँ अधिकारको लागि, अस्तित्वको लागि लड्न र विजय प्राप्त गर्नको लागि तयार भइसकेको छ भन्ने चाहिँ अब म्यासेज गएको छ।
तपाईँले जुन रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो महाधिवेशनदेखि निरन्तर रूपमा जुटेर आफ्नो राजनीतिक यात्रालाई निरन्तर रूपमा अगाडि बढाउँदै आइराख्नु भएको छ र हिजो महामानव डाक्टर गोपाल गुरुङज्यू सँगै भएर मनाउँदै गरेको त्यो पहिलो महाधिवेशन र आफ्नै नेतृत्वमा मनाउँदै गरेको यो छैटौँ राष्ट्रिय महाधिवेशनसम्म आएको समयको दूरीलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
अब उहाँको कार्यकालमा उहाँको नीति निर्देशन पालना गरेर हामीले ठुला ठुला कार्यक्रमदेखि लिएर प्रत्येक महाधिवेशन पनि सम्पन्न गरेर आउन सफल भएकै हो। तर त्यतिखेर चाहिँ कुरो के थियो त भन्दाखेरि अब हाम्रो मान्छेहरूमा अलिकति चेतनाको अभाव थियो। मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरकै थियो, सबैले बुझिसकेका थिएनन्। यसकारण त्यतिखेरको महाधिवेशनहरू चाहिँ चुनौतीपूर्ण नै रहे। त्यति व्यापक रूपमा हामीले चाहिँ जनसहभागिता गराएर चाहिँ सुनाउन पाएनौँ। मिडियाको कुराहरू पनि आउँछ त्यसमा, अनि मिडियाको पनि समस्या थियो त्यतिखेर, अनि यातायातको पनि समस्या नै थियो, बाटोघाटो बनिसकेको थिएन। र अहिले आएर चाहिँ धेरै सजिलो भएको छ। सामाजिक सञ्जालले पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलिदिएको छ र फेरि सबैको चासो, अब सबैलाई हेरिसकेपछि, सबै राजनीतिक दललाई हेरिसकेपछि, सबै राजनीतिक दलका नेताहरूलाई हेरिसकेपछि र वाक्क र दिक्क भइसकेपछि चाहिँ अब हाम्रो विकल्प चाहिँ एमएनओ मात्रै हो भनेर चाहिँ सोच बनाइसकेको कारणले अहिलेको महाधिवेशनहरू, मेरो कार्यकालमा भएको महाधिवेशनहरू चाहिँ दुईवटा भए तर अत्यन्त महत्त्वपूर्ण भए, अत्यन्त व्यापक रूपमा जनसहभागिताको कुराहरू सबैले देख्न पाए होइन, भएको देख्न पाए। यस कारणले अलिकति भिन्नता चाहिँ त्यसमा देखिन्छ। महत्त्वपूर्ण कुराहरू चाहिँ त्यतिखेर नै पास भएर गएको हो होइन। त अहिले चाहिँ हामीले पास गर्ने कुराहरू भनेको अब सबै लडाइँहरू त हाम्रो डाक्टर गोपाल गुरुङज्यूकै कार्यकालमा भएको महाधिवेशनले पास गरेको कुराहरू नै आए भए होइन। तर अब हाम्रो कार्यकालमा चाहिँ अब चुनाव जित्ने, जनताको मन जित्ने, जनताको घरमा गएर कुरा सुनाउने र उहाँहरूले विश्वास गरेपछि भोट जित्ने कुराहरू मात्रै रहेको कारणले हामीमा त्यति ठुलो चुनौतीपूर्ण कुरो छैन। र अलिकति त्याग गरेर, अलिकति तपस्या गरेर, अलिकति योगदान गरेर अगाडि बढ्ने बित्तिकै अब हाम्रो जित सुनिश्चित छ र हामीलाई साथ र सहयोग दिनको लागि हाम्रा मान्छेहरू चाहिँ तयार भएर बसेका छन्। तर अब हामी चाहिँ घर दैलो गरेर हाम्रा मान्छेहरूको घर आँगनमा पुग्नु चाहिँ जरुरी छ।
छैटौँ राष्ट्रिय महाधिवेशनको यो विशाल सभालाई सम्बोधन गर्ने क्रममा यहाँले अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले जित्दै आएको यो जुन दर्शनको लडाइँ सँगसँगै अब गणितीय रूपमा पनि जित्नको लागि चाहिँ मैले अब हस्ताक्षर गर्नेछु भनेर भन्नुभएको थियो। यो विषयले चाहिँ आम नागरिकहरूमा बढेको त्यो चासोलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अघि पनि मैले थोरै बताइसकेको थिएँ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म त दर्तै दिएको थिएन। त्यो 18 वर्षसम्म चाहिँ रोक्नुको कारण चाहिँ त्यो महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ भेदको नीति प्रयोग भएको थियो। राजनीतिमा साम दाम दण्ड भेद त प्रयोग गर्छन् होइन, हुन्छ, त्यो साम्राज्यवादीहरूले, निरङ्कुशतावादीहरूले, तानाशाहीहरूले प्रयोग गर्ने अस्त्रहरू हुन्। तीमध्ये सबैभन्दा चाहिँ अन्तिम अस्त्र भनेको, षड्यन्त्र भनेको चाहिँ भेद नीति हो। डाक्टर गोपाल गुरुङज्यूलाई त्यतिखेर दर्ता हुन नदिनुको लागि उहाँको सङ्गठनलाई चाहिँ भेद नीति प्रयोग भएको थियो। डाक्टर गोपाल गुरुङज्यू चाहिँ एक्लै हुनुहुन्थ्यो त्यतिखेर। उहाँको जति पनि कार्यकर्ताहरू बनिँदै जान्थ्यो, उति उति तपाईँको भत्काउँदै सबैलाई चाहिँ फकाएर फुस्लाएर चाहिँ लैजाने कामहरू हुन्थ्यो। तर उहाँलाई एक्लो बनाएर, एक्लो बृहस्पति के काम भने जस्तो गरेर चाहिँ उहाँलाई चाहिँ एक्लाउने काम भयो त्यतिखेर। तर 18 वर्ष पछाडि उहाँको जित भयो। मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पायो। उहाँको सपनाहरू थिए नेपालमा चाहिँ लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ र प्रान्तीयता हुनुपर्छ भनेर चाहिँ उहाँले यो तीनवटा माग र मुद्दा चाहिँ सुरुदेखि नै उठाउँदै आउनुभएको कुरो चाहिँ पुरा भयो। र त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता भइसकेपछि फेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ 18 वर्षसम्म चाहिँ उनीहरूले रोक्ने, छेक्ने भन्ने कुराहरू फेरि महामानव डाक्टर गोपाल गुरुङज्यूसँग चाहिँ मेरो कुरा भएको थियो होइन। अब मलाई त 18 वर्षसम्म रोक्यो, तर अब मेरो सङ्गठनलाई, मङ्गोल नेसनल अर्गनाइजेसनलाई यिनीहरूले 18 वर्षसम्म रोक्छन्। अझै विभिन्न साधन स्रोत प्रयोग गरेर, निकायहरू, प्रशासनदेखि लिएर सबै प्रयोग गरेर उनीहरूले रोक्नेछन्। त्यसपछि चाहिँ युवा पिँढीहरूले यो मेरो कुरा बुझ्नेछन्, मङ्गोल दर्शन, मङ्गोलवाद दर्शन बुझ्नेछन्। बुझेर चाहिँ चारैतिरबाट चाहिँ साहस र आँट गरेर आइसकेपछि चाहिँ जित निश्चित छ, जित निश्चित हुन्छ भनेर उहाँले भन्नुभएको कारणले र सबै चारैतिरबाट हेर्दाखेरि, निहालेर हेर्दाखेरि चाहिँ, चारैतिर निहालेर हेर्दाखेरि चाहिँ अब हाम्रो मान्छेहरूको जुन चेतनाको स्तर वृद्धि भएर आएको छ र साहस र आँट गर्न थालेको छ होइन, तर्क र बहस गर्न सक्ने भइसकेका छन् र अध्ययन गर्ने अध्ययनशीलहरू पनि तयार भएर आइसकेको कारणले र अहिलेको टिममा फेरि अहिलेको टिममा चाहिँ मेरो नेतृत्व मात्रै होइन, नीति तथा निर्देशनलाई पालना गर्ने, फेरि तुरन्तै काम गर्न सक्ने र फेरि सबै कुरो गर्न पनि जान्ने मेरो टिममा आएको कारणले मैले सहजैपूर्ण तौरले भन्न सकेको कारण चाहिँ के हो त भन्दाखेरि अबको चुनाव हामी निश्चित रूपले जित्छौँ र जित्ने समय पनि भयो, बेला पनि भयो र अब म चाहिँ सिग्नेचर गरेर चाहिँ टिकट बाँड्ने काम चाहिँ मेरो हो, तर यो लडाइँ लडिदिने यसको श्रेय र यसको जस भाग चाहिँ महामानव डाक्टर गोपाल गुरुङलाई ज्यूलाई हामीले दिनुपर्ने हुन्छ र म उहाँलाई दिन चाहन्छु।
तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युगपुरुष डाक्टर गोपाल गुरुङज्यूको अनुसन्धान गर्नको लागि रिसर्च सेन्टर खोल्नुभयो। त्यहाँ सँगसँगै तपाईँहरूले गोपाल गुरुङको शालिग पनि तपाईँहरूले बनाइसक्नु भएको छ। यो क्रमबद्ध सिलसिलाबद्धलाई चाहिँ कसरी निरन्तरता दिइराख्नु भएको छ यहाँहरू?
डाक्टर गोपाल गुरुङज्यूको जुन सपना थियो, अधुरो रहेको सपना छ, लगभग 95% त उहाँले सबै पुरा गरेर जानुभयो, आफ्नो लडाइँ जितेर जानुभयो, सपना पनि पुरा गरेर जानुभयो। तर संस्थागत गर्नुको लागि अब उहाँलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याएर न्याय दिलाउनुको लागि चाहिँ हामीले क्रमबद्ध रूपमा उहाँको सबै दस्तावेजहरू, उहाँले पाउनुभएको देश विदेशमा पाउनुभएको तकमाहरू, प्रमाणपत्रहरू, उहाँले लाउने लुगाफाटादेखि लिएर जुत्ता चप्पल, टेक्ने लट्ठी छातादेखि लिएर सबै उहाँको सामानहरू चाहिँ सुरक्षित राखिनुपर्ने हुन्छ। त्यो किनकि अब हामीले अन्तर्राष्ट्रिय स्तरको चाहिँ research centre, Mongol research centre बनाइसकेपछि अध्ययन गर्नको लागि उहाँको महानताको विषयमा, उहाँको त्यागको विषयमा, उहाँको योगदानको विषयमा अब चाहिँ अध्ययन गर्न आउनेछन्। र फेरि प्लस अब हामीले उहाँसँग कुरा गर्दाखेरि अब उहाँको शालिगको निर्माणको कुरा आयो होइन, त उहाँले चाहिँ उहाँको सपना थियो एउटा, महामानवहरूको चाहिँ आफ्नै इच्छा हुन्छ, इच्छा र आकाङ्क्षा हुन्छ, छुट्टै हुन्छ त्यो। त्यहाँदेखि उहाँको इच्छा र आकाङ्क्षा के थियो भन्दाखेरि मेरो मृत्यु पश्चात चाहिँ कुनै कर्मकाण्ड नगर्नु, म जुन रूपमा जुन लुगाफाटामा मरेको हुन्छु जस्ताको तस्तै बाकसमा राखेर मलाई गाडिदिनु भनेर चाहिँ उहाँले आफू बित्नुभन्दा अगाडि नै लेखेर नै छाडेर जानुभएको कारणले र एकदम नजिकका भरपर्दो र विश्वासिलो कार्यकर्ताहरूले पनि भनेर जानुभएको कारणले त्यो उहाँको इच्छालाई पनि हामीले पुरा गर्ने काम गऱ्यौँ। र शालिगको कुरो चाहिँ उहाँले देश विदेशका महान मान्छेहरूको चाहिँ यसरी सुरक्षित राखिएको छ भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यो चाहिँ इङ्गित गरेर चाहिँ मलाई पछि हैन मेरो पनि शालिग बनाउने कुराहरूमा चाहिँ कन्जुसाइ गर्नु हुँदैन है भनेर चाहिँ उहाँले चाहिँ त्यसरी भन्नुभएको कारणले त्यो क्रमबद्ध रूपमा हामीले गर्न सफल भइरहेका छौँ। अब हामी उहाँकै नाममा फेरि उहाँको एउटा अर्को सपना पनि थियो, उहाँले मेरो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर मलाई साथ र सहयोग गर्नेहरू कार्यकर्ताहरू चाहिँ कोही यतिखेर चाहिँ बेवारिसे भइराखेको होलान्, घरबार बिग्रेको होला, गरिब भएर एकदम दिन दुखी जस्तो भएर बसेको होला, उनीहरूलाई पनि कमसेकम अलिकति उनीहरूलाई पनि न्याय होस्, उनीहरूलाई पनि ट्रस्ट मार्फत चाहिँ केही सहयोग दिन सकियोस्, छाना कमसेकम छाना मात्रै लगाइदिन सकियो भने पनि, कमसेकम उपचार गरिदिन सके पनि, कमसेकम उनीहरूको छोराछोरीलाई पढ्न र लेख्नको लागि चाहिँ केही सहयोग गर्न सकिन्छ कि भनेर उहाँले जुन एउटा परिकल्पना गरेर जानुभएको थियो, त्यो पनि अब यो महाधिवेशनले पास गरेर गएको छ र त्यो हामी कार्यान्वयन गर्नमा तयार छौँ।
प्रेसिडेन्टज्यू, अहिले जुन रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको महत्त्वपूर्ण नेतृत्वदायी भूमिका वहन गरेर अगाडि बढिराख्नु भएको छ र अगाडि बढ्दै गर्ने क्रममा आम जनताहरूले तपाईँलाई जुन रूपमा महामानव बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो व्यक्तित्ववान चरित्रसँग जोडेर निरन्तर रूपमा एउटा दूरदर्शी यात्राको क्रमलाई सम्मान गरेर तपाईँलाई हेरिराख्नु भएको छ, यो यात्राको क्रमलाई चाहिँ कसरी बुझ्दै हुनुहुन्छ?
यसमा चाहिँ अब महामानव डाक्टर गोपाल गुरुङज्यूको मैले प्रत्यक्ष रूपमा नजिक रहेर सबै कुरा मैले सिक्न पाएँ र सिकाउने कुरा आउँछ, भन्ने कुरा पनि आउँछ, जो पाए त्यसलाई भन्ने कुरा पनि आउँदैन। भरपर्दो र विश्वासपात्र विश्वासिलो चेलालाई मात्रै भन्ने कुराहरू हुन्छ, महत्त्वपूर्ण कुराहरू। यसरी मलाई धेरै महत्त्वपूर्ण कुराहरू सबै नै भनेर चाहिँ उहाँले जानुभएको कारणले, सबै कुराहरू उहाँले सिकाएर जानुभएको कारणले मलाई अलिक सजिलो भएको। त महामानव बुद्धको कुरोबाट म कसरी त्यो भए त, प्रभावित भए त भन्दाखेरि उहाँको सबै कुरा समानता, स्वतन्त्रता, भातृत्व त मैले मात्रै होइन, महामानव डाक्टर गोपाल गुरुङज्यूले नै त्यो कुरालाई चाहिँ मन पराएर म बुद्धलाई पूजा गर्छु, श्रद्धा गर्छु भनेर नै उहाँले उद्घोष गरेर जाइसक्नु भएको कारणले मैले पनि महामानव सीता बुद्धको विषयमा चाहिँ अध्ययन गर्ने मौका पाएँ र बुद्ध सीता बुद्ध सम्बन्धीको विज्ञहरूसँग धेरै कुराहरू सुन्न पाएँ र पुस्तकहरू पनि पढ्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो त भन्दाखेरि जब तिमीले अरूको निमित्त दियो बाल्छौ त्यसले तिमीलाई पनि उज्यालो दिन्छ भन्ने त्यो महान बाणी चाहिँ मलाई धेरै अगाडिदेखि नै छोइरहेको थियो, मेरो मनलाई छोएको थियो। यसकारण मैले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ आफूले सके जति उहाँले मलाई पसिना माग्नुभयो, सुरुमा पसिना दिए, त्यसपछि उहाँले मलाई साथ र सहयोग माग्नुभयो, साथ र सहयोग पनि दिएँ। तर निस्वार्थ भावनाले चाहिँ अरूको निमित्त दियो बालिदिएको दियोले तिमीलाई पनि उज्यालो हुन्छ भन्ने थियो। यस कारण मैले कुनै स्वार्थ नराखिकन आफ्नो बच्चाहरूको, आफ्नो घर व्यवहारको होइन कुनै पनि त्यो नराखिकन, त्यतातिर ध्यान नदिकन मैले उहाँलाई सादरसहित दिएको हुनाले र उहाँको प्रत्येक परीक्षाहरूमा पास गर्दै गएको हुनाले उहाँले महत्त्वपूर्ण कुराहरू बताएर जानुभयो, सिकाएर पनि जानुभयो। मलाई धेरै कुराहरू थाहा छ, के के अब हुन्छ अब भन्ने कुराहरू पहिल्यै थाहा भएको हुनाले मलाई अगाडि बढ्न सजिलो भइरहेछ। यसरी चाहिँ मैले चाहिँ महामानव दुईजना होइन, सिधा बुद्धबाट प्रभावित भएर र मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुज्यूलाई गुरु थापेर चाहिँ मैले सिक्ने मौका पाएको कारणले म आफूलाई चाहिँ आभारी ठान्दछु।
प्रेसिडेन्टज्यू, तपाईँको जीवनको राजनीतिक यात्राको क्रममा तपाईँले धेरै उतार चढावहरू, हजारौँ जुन नदी नालाहरू तरेर अगाडि बढ्नुभयो होला। यस क्रममा चाहिँ तपाईँले जुन रूपमा आफ्नो यात्रामा अगाडि बढ्ने क्रममा धेरै सहयात्रीहरू जोडिनु भएको छ, धेरै सहयात्रीहरू छुटिनु भएको छ र धेरै अपमान गर्नेहरूलाई पनि तपाईँले सम्मान गर्दै अगाडि बढिराख्नु भएको छ र घृणा गर्नेहरूलाई पनि सप्रेम माया गरेर अगाडि बढिराख्नु भएको छ। आम जनताहरूले यसको मुख्य विशेषता के हो भनेर जान्न चाह्यो भने?
मैले अघि भने दुईजना महामानवहरू चाहिँ मेरा श्रद्धालु, श्रद्धा गर्दछु म उहाँहरूलाई, प्रभावित भएँ उहाँहरूबाट। एकजना महामानव सिद्ध बुद्ध, एकजना महामानव डाक्टर गोपाल गुरुज्यू, उहाँ त मेरो गुरु नै हुनुभयो होइन, जसले चाहिँ सबै कुरो होइन नै सुम्पेर जानुभयो। सबै कुरो सुम्पेर जानु भनेको चाहिँ ठुलै विश्वास गरेर, सबै कुरोमा चाहिँ विश्वास गरेर चाहिँ दिने कुराहरू हुन्। यसकारण मैले चाहिँ त्यो महामानवहरूबाट चाहिँ प्रेरणा पाएको हुनाले, शिक्षा दीक्षा पाएको हुनाले म चाहिँ कसैलाई पनि दुश्मनको रूपमा हेर्दिनँ। सबैलाई मानवताको दृष्टिकोणले हेर्छु, सबैले समानताको दृष्टिकोणले हेर्छु होइन, भातृत्वको दृष्टिकोणले चाहिँ म चाहिँ हेर्ने गर्दछु। यसकारण चाहिँ यो त यात्रा हो, जीवन यात्रा हो। जीवन यात्रा भइसकेपछि चाहिँ यात्राको क्रममा कोही छाडिन्छन्, कोही दौड्नै सुरु गर्दैनन् होइन, कोही चाहिँ अब सँगसँगै आउँछन्। त्यसकारण आउनेलाई पनि म त्यसरी छेकबाट गर्दिनँ, सँगसँगै जानुपर्छ, सँगसँगै दौडिनुपर्छ। तर कारणवश विभिन्न हुन्छ परिस्थितिले चाहिँ छाडिनेहरूलाई, रोकिनेहरूलाई पनि म चाहिँ बदलाको भावनाले अर्थात् अमानवीयताको भावनाले चाहिँ म हेर्ने गर्दिनँ, सबैलाई समान दूरीको हिसाबले हेर्ने गर्छु।
प्रेसिडेन्टज्यू, अहिले जुन रूपमा महत्त्वपूर्ण ढङ्गबाट मङ्गोल नेसनल अर्गनाइजेसनको यो यात्रालाई सजग पूर्ण रूपले तपाईँले अगाडि बढाइराख्नु भएको छ र तपाईँले जति पनि कुराहरू आम जनताहरूको बिचमा, आम जनमानसहरूको बिचमा तपाईँले व्यक्त गरिराख्नु भएको छ, ती सबै भविष्यवाणीसँगैका सम्भावनाका कुराहरू अहिले कोही समयमा मिल्दै मिल्दै गइराखेको छ। यी दूरदर्शिताको सीमा हुन्छ कि हुँदैन?
महामानव डाक्टर गोपाल गुरुज्यूले त समग्रमा त्यसरी भविष्यवाणी गरेर होइन, यसको आयु यति हो, यो यति वर्षमा फल्छ फुल्छ भनेर चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसनकै समग्रमा चाहिँ सबै नै उहाँले चाहिँ कुण्डली नै बताएर जानुभएको छ होइन। सामान्यतया हामीले पनि अनुमान लगाउन सक्छौँ, जस्तै हामीले बोट बिरुवा रोप्छौँ हामीले पनि होइन, घर छेउछेउमा आफ्नो बारीमा आँपको बोटै भयो होइन, तपाईँको लिचीको बोट भयो, कटहरको बोटहरू भयो, यो यति वर्षमा फल्छ अब यो भन्ने कुरा त हामीले पनि सहजै अनुमान गर्न सक्छौँ, लगाउन सक्छौँ नि त होइन। मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्ने दृष्टिकोण भयो, मङ्गोल नेसनल अर्गनाइजेसनको अब सुनिश्चित भविष्य, जितको भविष्यहरू पनि सजिलै प्रकारले अनुमान लगाउन सकिन्छ र त्यो यो समयमा चाहिँ यो हुन्छ भन्ने कुरा चाहिँ सजिलै प्रकारले बताउन सकिन्छ। त्यही भएर चाहिँ अब मैले चाहिँ अलिक बताउन थालेको। किन बताउन थालेको त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुज्यूले चाहिँ 21औँ शताब्दी नै नेपालका 80% ऐन्दो मूलवासी मङ्गोलहरूको मुक्तिको शताब्दी हो भनेर जानुभयो समग्रमा। त मैले त्यसलाई अझै डिटेलमा हाम्रो मान्छेहरूलाई छिटो होइन, म त महामानव भन्ने कुरा त होइन, म त त्यसो दूरदर्शी त नेता पनि होइन होइन, यस कारणले उहाँले नै सिकाएर जानुभएको कुराहरूलाई नै मैले अलिकति गहिरो अध्ययन गरेर रिसर्च गरेर हेर्दाखेरि चाहिँ यति वर्षमा चाहिँ हामीले चुनाव जित्ने रहेछौँ, यति वर्षमा चाहिँ हामी नेपालका मूलवासी मङ्गोलहरूले चाहिँ आफ्नो देशको मालिक र शासन सत्तामा पुगेर सरकार चलाउने कुराहरू सहजै रूपले चाहिँ पाउने रहेछ, गर्न पाउने रहेछ भन्ने कुरा चाहिँ सहजै अनुमान लगाउन सकिन्छ होइन। त मैले 2025 भन्ने गर्थेँ। 2025 सम्ममा चाहिँ नेपालका मूलवासी मङ्गोलहरू डाँडा पाखा हिमाल मधेस तराई र झुप्रा झुप्री भयो होइन, यी सबै क्षेत्रबाट चाहिँ सबै कुना कन्दराबाट चाहिँ चेपचापबाट पनि अब मङ्गोलको शक्ति चाहिँ उर्लेर आउँछ। मङ्गोल नेसनल अर्गनाइजेसनमा एकट्ठा हुनलाई, एकताबद्ध हुनलाई अब आउँछ। आइसकेपछि चाहिँ बलियो हुन्छ। कहिलेदेखि बलियो हुन्छ त भन्दा मैले 2025 भनेर भनेको छु। त्यो चाहिँ अब आउनु बाँकी नै छ होइन। तर म चाहिँ ग्यारेन्टीका साथ भन्छु, मङ्गोल नेसनल अर्गनाइजेसनको शक्ति अथवा मङ्गोल नेसनल अर्गनाइजेसनमा भेल बाढी जस्तै, हावा हुन्डरी जस्तै होइन, आँधी तुफान भएर चाहिँ चारैतिरबाट चाहिँ अब त्यो मङ्गोल शक्ति चाहिँ एकट्ठा भएर चाहिँ आउँछ। त्यो कुरा चाहिँ सजै अनुमान गर्न सकिन्छ यस्तो कुराहरू।
दर्शकवृन्द, आज हामीले कुराकानी गरिराखेका छौँ मङ्गोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट शालीन नेता बुद्धलाल मेचेज्यूसँग। अहिले नेपालको, विशेष गरेर नेपालको राजनीतिक भविष्य बनाउने र देशकै भविष्य परिवर्तन गर्ने यात्राको क्रममा उहाँहरू निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ। र प्रेसिडेन्टज्यू, जुन रूपमा तपाईँले राजनीतिक यात्राको क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूसँगको एउटा अभिभावक जुन ग्रहण गर्नुभयो र सँगसँगै अहिले आफूले आएर मङ्गोल नेसनल अर्गनाइजेसनमा एउटा अभिभावकत्व ग्रहण गरिराख्नु भएको छ, यो दुई कुराहरूलाई एकै ठाउँमा राखेर चाहिँ कसरी चियो चर्चा गरिराख्नु भएको छ यहाँले?
पहिला त अब हामीले यो बुझ्नुपर्ने कुराहरू हुन्छ होइन। अब मैले अलिकति अघि सुरुको कुरामा जोड्न चाहन्छु, त्यसैमा जोडेर लैजान चाहन्छु। अब कतिपय मेरा साथीहरू सँगसँगैको सहकर्मी साथीहरू छाडिए भने नि त, त्यसमा छाडिनुको मुख्य कारण चाहिँ अब राजनीतिमा सफल हुनुको लागि तीनवटा कुराभन्दा माथि चाहिँ उठ्नै पर्ने हुन्छ होइन। एउटा जातिगत भावनाबाट माथि उठ्नै पर्छ र संस्कारगत भावनाबाट माथि उठ्नै पर्छ, एउटा चाहिँ धार्मिकगत भावनाबाट माथि उठ्नै पर्छ। उठिसकेपछि मात्रै एउटा सोचाइ चेतनाको स्तर भयो अनि फराकिलो विचार आउँछ। त्यो फराकिलो विचार भनेको चाहिँ नेपाली भावना हो। नेपाली भावना आइसकेपछि मात्रै देश बनाउने कुराको ग्यारेन्टी लिन सकिन्छ, देश बनाउन सकिन्छ, समाज परिवर्तन गर्न सकिन्छ। त नेपालमा त अब कुनै पनि राजनीतिक दलले पटक पटक होइन हामीले हेरिसक्यौँ, जुनसुकै राजनीतिक दलहरूले सरकारमा पुगेर, राजनीतिक दलका नेताहरू पनि सरकारमा पुगेर पटक पटक जितेर र ती राजनीतिक दल सञ्चालन गर्ने नेताहरू चाहिँ के भयो त भन्दाखेरि कोही संस्कारगतबाट माथि उठ्नै नसक्ने भए, कोही जातिगत भावनाबाट माथि उठ्नै नसक्ने भए कारणले, कोही धार्मिकगत भावनाबाट माथि उठ्नै नसकेको कारणले त्यो एकताको, नेपाली एकताको भावना जोड्नै सकेन। जोड्न नसकेपछि देश बनाउन सकेनन्। र मेरा सहकर्मी साथीहरू छाडिएको कुराहरू म चाहिँ त्यसमा कुनै पनि त्यो ठान्दिनँ हगि। त्यो चाहिँ अब त्यसबाट पास भएर आइसकेपछि परीक्षणको घडी हो यो। परीक्षण भनेको चाहिँ त्यो तीनवटा स्टेप हुन्छ। त्यो जातिगत भावनाबाट उठ्न सकेन भने त्यो जातिगत सोच र विचारले नै ग्रसित भएर अगाडि माथि उठ्न सक्दैन र त्यहीँनिर अल्मलाउने काम हुन्छ, त्यहीँनिर डल्लिएर बस्नुपर्ने हुन्छ। अनि संस्कारगत भावनाको कारणले कोही साथीहरू चाहिँ धार्मिकगत भावनाले चाहिँ माथि उठ्न नसकेको कारणले छाडिन पुगेको। यसकारण सबैले यसमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के हो त भन्दाखेरि संस्कारगत र भावना, जातिगत भावना र धार्मिकगत भावनाबाट माथि उठ्नुपर्छ। उठिसकेपछि मात्रै सबैलाई न्याय दिन सकिन्छ, सबैको कल्याणको विषयमा सोच्न सकिन्छ, सबैलाई अधिकार दिएर हाँस्न खेल्ने बनाउन सकिन्छ।
र तपाईँहरूले बारम्बार भनिराख्नु भएको छ कि लोकतन्त्रको विकल्प नै यो देशमा लोकतन्त्र हो भन्ने कुराहरू गरिराख्नु भएको छ। यसको आवश्यकता र यसको मूल्याङ्कन चाहिँ कसरी हेरिराख्नु भएको छ?
लोकतन्त्रको आवश्यकता अब यो त घोषणा मात्रै भएको छ हैन। लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भन्ने कुरो त यो देशलाई लागेको जुन एउटा रोग छ, त्यो रोग भनेको चाहिँ वर्णभेदी रोग। त्यो वर्णभेदी रोग भनेको चाहिँ पुरानो रोग हो। त्यो हिजो मनुको पालामा प्रयोग भएको कुराहरू छन् त्यसमा हैन। त्यो के आयो त भन्दाखेरि त्यसमा चाहिँ जातिगत भावनाको कुरा आइसकेपछि हैन, त्यसमा निरङ्कुशताको, तानाशाहीको, साम्प्रदायिकताको कुराहरू त्यहाँ जोडेर आउँछ। तानाशाहीहरूले प्रयोग गर्ने भनेको चाहिँ तानाशाही नै हो, निरङ्कुशता नै हो। त्यो व्यवस्थाहरू नै उनीहरूले चाहिँ प्रयोगमा ल्याइराखेको हुन्छ। यसकारण अहिलेको लडाइँ चाहिँ के भइराखेको छ त भन्दाखेरि त्यो तानाशाहीहरूले, त्यो निरङ्कुशतावादीहरूले, त्यो जो भ्रष्टाचारीहरू छन्, जो दलालीहरू छन्, उनीहरूलाई अप्ठ्यारो भयो। अप्ठ्यारो भएको कारणले अहिले के भन्दैछन् त भन्दाखेरि त्यसलाई ढाकछोप गर्नुको लागि त्यो आफूले गरेका काला करतुतहरूलाई, आफूले गरेका कुराहरू जो भण्डाफोर हुन थाल्यो त्यसलाई चाहिँ रोक्नको लागि, छेक्नको लागि चाहिँ उनीहरूले साम्प्रदायिक हिंसाहरू, धार्मिक हिंसाहरू भड्काउने गर्दछन्। गरिसकेपछि मात्रै जनतालाई के हुन्छ त भन्दाखेरि क्रान्तिकारी कुरा गरे, क्रान्तिकारी नारा ल्याए, आन्दोलन सिर्जना गरे भनेर सबै जनताहरू चाहिँ त्यता अल्मलिएपछि आफू बाँच्नको लागि, आफू जोगिनको लागि त्यसो गर्ने गर्छन्। तर उनीहरू जोगिएपछि, जोगिँदैमा, उनीहरू बाँच्दैमा देश बनिने कुरो भएन। त्यो देश बन्नको लागि, देश बनाउनको लागि चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भनेको चाहिँ त्यो वर्णभेदी रोग, पुरानो रोग छ, त्यो रोग निको पार्ने औषधिहरू हुन्। र त्यसमा मूलवासी र मङ्गोल पनि थपियो। त्यो अत्यन्त बिखालो भएको कारणले जो कोहीलाई त्यो पच्दैन थियो। किन पच्दैन त भन्दाखेरि लोकतन्त्र विरोधीहरूले पच्ने कुरो पनि भएन। समानता, स्वतन्त्रता र भातृत्वको कुरा गर्नेहरूलाई पनि पच्ने कुरा भएन देशमा। सबै बराबरी हुनुपर्छ, सबैले आफ्नो आफ्नो अस्तित्व कायम गर्न पाउनुपर्छ, आफ्नो आफ्नो अधिकार सुनिश्चित गर्नु पाउनुपर्छ भन्ने कुरा चाहिँ त्यसमा रहँदैन। यस कारण त्यसलाई ढाकछोप गरिसकेपछि मात्रै उनीहरू भ्रष्टाचारीहरू, एकतन्त्री तानाशाहीहरू मौलाउने मौका पाउने भएको कारणले त्यसरी ल्याउने गर्दछन्। तर अब लोकतन्त्र नै अन्तिम विकल्प हो। लोकतन्त्र घोषणा भयो, त्यसलाई संस्थागत गर्नको लागि फेरि अर्को आन्दोलनको खाँचो पर्छ। त्यो आन्दोलन खाँचो भनेको अब कसले पुरा गर्छ त भन्दा नेपालका मूलवासी मङ्गोलहरूले, को मार्फत, कुन सङ्गठन मार्फत भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन मार्फत चाहिँ अब त्यो संस्थागत गर्ने कुराहरू, बलियो बनाउने कुराहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै पुरा गर्छ। अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संस्थागत गरेर लोकतान्त्रिक समाजवाद ल्याउनको लागि चाहिँ अगाडि बढेर आएको शक्ति हो।
जुन रूपमा एउटा छहरा बनेर होइन कि एउटा नदी बनेर, एउटा समुद्र बनेर बग्नको लागि नेपालका 80% मूलवासी मङ्गोलहरूलाई प्रेरणा दिइराखेको छ, यसको मूल कारण चाहिँ बताइदिनुहोस् न।
अब मङ्गोल नेसनल अर्गनाइजेसनले अब 36 वर्ष, 35 वर्ष हुन्छ। अब यसपालि हामी हाम्रो जन्मोत्सव मनाउँछौँ हामी, होइन, 35 वर्ष। त्यो 35 वर्षसम्म चाहिँ यहाँनिर नेपाललाई लागेको जुन वास्तविक रोग छ, त्यो रोग चिन्नलाई नै 36 वर्ष लागेको छ महामानव डाक्टर गोपाल गुरुजीलाई। त्यो रोग चिनिसकेपछि त्यसको लागि उहाँले चाहिँ त्यो रोग चिन्नको लागि उहाँले धेरै रिसर्च गर्नु पर्यो, सबै देश घुमेर हेर्नु पर्यो। अनि घुमेर हेरिसकेपछि अनि संसार पनि घुमेर हेर्नुभयो उहाँले। कहिले पत्रकार भएर हिँड्नुभयो, कोही बेला मानव अधिकारवादी भएर, र नेपालभित्र पनि कोही बेला शिक्षक भएर, कोही बेला पत्रकार भएर, कोही बेला मानव अधिकारवादी भएर, कोही बेला कवि भएर सबै देश, यस देशको सबै कुना कन्दरा सबै घुम्नुभयो। अनि झुप्रोमा बस्ने र झुप्रोमा खानेहरूलाई पनि भेट्नुभयो, झुप्रोमा बस्नेहरूसँग नि बसिदिनु भयो, झुप्रोमा खानेहरूले जे खान्छ त्यो पनि खाइदिनु भयो। र त्यसपछि राजा महाराजाहरूले के खान्छन्, 84 व्यञ्जन खाएको पनि उहाँले देख्नुभयो, 84 व्यञ्जन पनि उहाँले खाएर हेर्नुभयो। र दिनभरि सुत्ने रातभरि खाने, रमाइलो गर्ने राजा महाराजा दरबारमा बस्नेहरूलाई पनि उहाँले अध्ययन गरिसकेपछि चाहिँ र विदेश अन्तर्राष्ट्रिय जगतमा गएर हेरिसकेपछि चाहिँ घुमेर सबै हेरिसकेपछि नेपाललाई लागेको जुन वास्तविक रोग छ त्यो रोगलाई निको पार्ने औषधि चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता र मूलवासी र मङ्गोल भन्ने शब्दले मात्रै निको पार्न सक्छ भनेर उहाँले औषधिको रूपमा निकाल्नुभयो। त्यो औषधि चाहिँ उहाँले तयार गर्नुभयो र त्यो औषधि फेरि कसरी बाँड्ने त, त्यो त एउटा त संस्था चाहियो, सङ्गठन चाहियो र त्यसको लागि उहाँले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिक सङ्गठन खोलेर यो मार्फत उहाँले चाहिँ 35 वर्ष, अब 35 वर्ष हुँदैछ, 35 वर्षसम्म औषधि बाँड्ने क्रममा औषधि बाँड्दै जाँदाखेरि चाहिँ अहिले त्यो सम्भव भएको हो। यसरी एकैचोटि चाहिँ यो चेतना आएको होइन नेपालमा नेपाली जनताहरूलाई। यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै पनि गाउँ बस्ती झोप्रा झोप्री होइन, जुनसुकै सङ्घ संस्थाको मान्छे, जुनसुकै सङ्गठनको राजनीतिक दलको मान्छे कसैलाई पनि विभेद नगरिकन सबैलाई सुनाएर, सबैलाई पर्चा मार्फत बाँडेर, किताब मार्फत बाँडेर, पत्रिका मार्फत बाँडेर चेतनशील बनाइसकेपछि चाहिँ लोकतन्त्रको आवाज, धर्मनिरपेक्ष र प्रान्तीयताको आवाजहरू चाहिँ मन मस्तिष्कमा सबैले घुसाइसकेपछि यो शब्दहरूलाई जिब्रो जिब्रोमा झुन्डाइसकेपछि मात्रै सम्भव भएको। अब यसलाई संस्थागत गर्नको लागि चाहिँ अलिकति मङ्गोल नेसनल अर्गनाइजेसनले नै त्यो पुरा गर्नेछ। त्यो पुरा गर्नको लागि चाहिँ 36 वर्ष रिसर्च गर्न लाग्यो त एमएनओले फेरि 36 वर्षपछि मात्रै त्यो संस्थागत गर्न सुरु गर्छ। 36 वर्षदेखि मात्रै सम्भव हुन्छ त्यो।
प्रेसिडेन्टज्यू, तपाईँको नेतृत्वमा छैटौँ राष्ट्रिय महाधिवेशनबाट तपाईँ सहितका सम्पूर्ण पदाधिकारीहरू निर्वाचित भएर आइसक्नु भए पछाडि संसारभर रहेका आम मूलवासी मनहरूले तपाईँहरूलाई शुभकामना सहित शुभकामनाका गुच्छाहरू एक आपसमा बाँडिरहेका छन्। आजको यो महत्त्वपूर्ण अन्तर्वार्ता हेरेर बसिराख्नुभएका उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो छैटौँ राष्ट्रिय महाधिवेशनबाट हामीले महत्त्वपूर्ण प्रस्तावहरू पास गरेका छौँ, जुन चाहिँ देश निर्माणको लागि, मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव जित्नको लागि, चुनाव जितेर विकास गर्नको लागि र लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयतालाई संस्थागत गर्नको लागि हामीले महत्त्वपूर्ण प्रस्तावहरू पास गरेर गएका छौँ। विगतका महाधिवेशनहरूमा पनि हामीले जति पनि प्रस्तावहरू पास गऱ्यौँ त्यो सबै नै कार्यान्वयन भएर आयो मुलुकमा। र यसपालि चाहिँ हामीले छैटौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले नै यो देश सम्हाल्नुपर्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले नै अब चुनाव जित्नलाई सुरु गर्छ। यस कारण अब तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिनको लागि, साथ र सहयोग दिनको लागि, योगदान दिनको लागि चाहिँ अब पछि पर्नु हुँदैन, किनकि तपाईँहरू नै महान हुनुहुन्छ। तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई योगदान गर्नुभएको कारणले, सहयोग गर्नुभएको कारणले, मद्दत गर्नुभएको कारणले तपाईँहरू महान हुनुहुन्छ। र अझै त्यसमा चाहिँ तपाईँहरूले महान कार्य जुन गरिराख्नु भएको छ त्यसलाई निरन्तरता दिनुहोस्, किनकि यसमा भावी सन्ततिहरूको भविष्य लुकेको छ, आफ्नो देश समाजको कुराहरू लुकेको छ। यी सबै कुरामा चाहिँ विकास भएर जाने भएको कारणले सबै कुरो चाहिँ सबैलाई भलो हुने, सबैलाई हित हुने, सबैलाई लाभदायक हुने कुराहरू चाहिँ एमएनओले गर्दै आएको र एमएनओले उठाउँदै आएको र एमएनओले चाहिँ त्यो चाहिँ पुरा गरेर छाड्ने प्रतिबद्धता गरेको हुनाले चाहिँ यसमा तपाईँहरूले ढुक्क भएर बसेर सहयोग गर्नुहोस् भनेर भन्न चाहन्छु।